एकताको महाधिवेशनको परिवेशमा म आफै पनि त्यो आयोजक समितिको सदस्य हुँदै गर्दा मेरो काँधमा उम्मेदवारी भन्दा पनि जिम्मेदारीको भारी अलि गह्रौँ थियो। मध्यपूर्व मलेसियामा बस्ने झन्डै 30 लाख नेपालीहरूको भावनालाई सम्मान गरे हो मैले। सामाजिक संस्थाहरूमा जसले धेरै योगदान दिएको छ त्यसैले नै सेक्रिफाइस गर्नुपर्ने कहिलेकाहीँ परिस्थिति हुन्छ मिल्ने कुरामा भन्ने कुरा। महेशजी हुँदा मिल्छ भन्ने कुरा बुझिएको थियो। मेरा मित्र डाक्टर हेमराजले त फेसबुकमै लेख्नु भएको थियो, घिउ कहाँ पोखियो भातमा भनेर। अहिले अलिकति दकस लागेको होला। हामी आफै 18 वर्ष पुगेको नागरिक होइनौँ र यही समाजमा स्थापित नेता होइनौँ र अनि फेरि बाहिरैको रिमोटबाट फुट्ने हो भने त हामीलाई त कि त्यहीँकोले चाहिँ हामीलाई नेता त पक्कै पनि बनाइदिएको होइन।
दर्शकवृन्द, हामी यति बेला कतारमा छौँ। कतारमा हामी एनआरएन अभियन्ता राजेन्द्र कुमार शर्माको उहाँको अफिसमा छौँ। अहिले विगतमा भएको एनआरएनको एकता महाधिवेशनमा अध्यक्षका प्रबल प्रतिस्पर्धी हुनुहुन्थ्यो आरके शर्मा। उहाँ चाहिँ त्यो अभियानबाट अलिकति आफ्नो प्रबल दावेदारीबाट पछाडि हटेर महेश कुमार श्रेष्ठलाई चाहिँ अध्यक्ष दिनुभएको छ। के छ आरके सर, तपाईँले अध्यक्ष छोड्नुभयो त महेशजीलाई?
सबभन्दा पहिला त सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यो गैर आवासीय नेपाली संघ मैले सधैँ भन्ने गरेको छु, यो संस्था सबैको साझा चौतारी हो र आस्थाको धरोहर हो। यो संस्था को कुर्सीमा बस्ने भन्ने जबरजस्ती गर्ने भन्ने चाहिँ संस्था होइन भन्ने मेरो ठम्याइ हो। र पछिल्लो समयमा संस्थामा देखिएका विकृतिहरू, कमी कमजोरीहरू न्यूनीकरण गर्न नसक्दै दुई चिरा तीन चिरा हुँदै जाँदै गर्दा सम्मानित सर्वोच्च अदालतले दिएको परमादेशलाई टेकेर सबै एकै ठाउँ उभिने सुवर्ण अवसर मिलेको थियो र त्यो सुवर्ण अवसरमा केही साथीहरू, केही तब्काका साथीहरू छुट्नु भएको छ र उहाँहरू पनि पक्कै पनि जोडिनुहुनेछ। र त्यो एकताको महाधिवेशनको परिवेशमा म आफै पनि त्यो आयोजक समितिको सदस्य हुँदै गर्दा मेरो काँधमा उम्मेदवारी भन्दा पनि जिम्मेदारीको भारी अलि गह्रौँ थियो। मलाई एउटा मात्र पीडा र एउटा पीर थियो, यो गैर आवासीय नेपाली संघ अझै बाहिर साथीहरूले प्रेडिक्ट गरे जस्तो एकताको महाधिवेशन हुन सक्दैन, केही साथीहरूले कुनै साथीहरूलाई पक्षपात गर्दै कसैले गराउन सक्दैन लगायतका पाटाहरू आउँदा मलाई एउटा कुराले चाहिँ सधैँ पिरोलिरहन्थ्यो, यो पवित्र उद्देश्यको लागि स्थापना भएको संस्था एकताको महाधिवेशन गराउन पक्कै को कसका कमी कमजोरी त भोलि इतिहासले समीक्षा गर्ला, तर यो एकताको महाधिवेशन सम्पन्न गराउने जिम्मेवारी सबैको काँधमा छ र यसलाई गराएर छोड्नुपर्छ भन्ने मेरो महसुस। र आम गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीको अघि मैले भनेको थिएँ, मेरो काँधमा उम्मेदवारी भन्दा नि जिम्मेदारीको ठुलो एउटा भारी थियो र मैले त्यो सही तरिकाले अवतरण गरेर यो संस्थालाई थप मजबुत बनाउने योगदान दिनुको विकल्प पनि थिएन।
जस्तो कि यहाँ उम्मेदवारीको अघिल्लो पटकको निर्वाचनमा नि त्यस्तै विवादित भएपछि फेरि पुनः उम्मेदवारी दिनुभयो अनि अन्तिममा यहाँ उम्मेदवारीबाट ब्याक हटेर मध्यपूर्वका नेपालीहरूको भावनामा चोट पुर्याउनु भयो भन्ने आरोप छ नि।
यसलाई सबभन्दा पहिला त बुझ्नुपर्ने कुरा, पहिला भन्ने गर्थे मध्यपूर्वका साथीहरूको जनसङ्ख्या देखाएर युरोपका साथीहरूले एजेन्डा इन्क्यास गरे भनेर, अन्यथा नलिनु होला। तर अहिले हामीहरूलाई एनआरएन बाध्यता छ, मध्यपूर्वमा एनआरएन बाँच्नुपर्छ। मैले योभन्दा धेरै भन्न चाहिनँ, आम गैर आवासीय नेपालीहरूलाई थाहा छ र मध्यपूर्ववासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ। यो गैर आवासीय नेपाली सङ्घको आधिकारिकता रहनुपर्छ, कानुनी वैधता रहनुपर्छ भन्ने आम मध्यपूर्व मलेसियामा बस्ने झन्डै 30 लाख नेपालीहरूको भावनालाई सम्मान गरे हो मैले। यो संस्था रहेन भोलि हामीहरूकै सोसियल एक्टिभिटिजहरू होलान्, हामी अवस्थित सम्मानित सरकारसँग सहकार्यका पाटाहरू होलान्। संस्था नै कानुनी धराशयमा परिसकेको छ, आइसियुमा छ। संस्था मर्ने कि बाँच्ने भन्ने परिस्थितिमा थप चाहिँ अब संस्थालाई चाहिँ मर्न जानुतिर भन्दा सबैले भन्ने पनि गर्छन् यो सामाजिक संस्थाहरूमा जसले धेरै योगदान दिएको छ, त्यसैले नै सेक्रिफाइस गर्नुपर्ने कहिलेकाहीँ परिस्थिति हुन्छ मिल्ने कुरामा भन्ने कुरा। यसलाई आत्मसात गर्दै म व्यक्तिको नेतृत्वभन्दा पनि यो संस्था जीवन्त राख्न मैले अघि नै पनि भने, उम्मेदवारी भन्दा पनि जिम्मेदारीको जुन एउटा अभिभारा काँधमा थियो त्यो नै वहन गरेको मैले।
भनेपछि यहाँले जिम्मेदारी वहन गर्नको लागि आफूले जितेको अध्यक्ष पनि छोड्नुभयो।
मैले अघि नै पनि भने यो गैर आवासीय नेपाली संघ पवित्र उद्देश्यका साथी स्थापना भएको आम विदेशमा बस्ने नेपाली र नेपाली जनहरूको आस्थाको धरोहर पनि हो। पछिल्लो समय यो आस्थाको धरोहर अलिकति धर्मराएको छ, टुटफुट भएको छ, कहीँ न कहीँ व्यक्तिगत स्वार्थमा को दलदलमा धकेलिन्छ कि भन्ने एउटा ठुलो चिन्ताको विषय पनि भएको छ र यसलाई हामीले मजबुत बनाएर एकताको महाधिवेशन र छुटेका साथीहरूलाई ल्याउने वातावरण मिलाउनु पर्ने मेरो जिम्मेवारी थियो र यो जिम्मेवारीमा मैले तपाईँहरू दर्शकवृन्दहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। महेशजी अध्यक्ष हुँदै गर्दा मौन स्वीकृति कहीँ न कहीँ सम्पूर्णको भएको मैले बुझेको छु। जो पूर्व अध्यक्षज्यूहरू त्यो कार्यक्रममा केही आफ्नो व्यक्तिगत कारणले उपस्थित हुन नसके पनि उहाँहरूको पनि कहीँ न कहीँ चाहना महेशजी हुँदा मिल्छ भन्ने कुरा बुझिएको थियो। मेरा मित्र डाक्टर हेमराजले त फेसबुकमै लेख्नु भएको थियो, घिउ कहाँ पोखियो भातमा भनेर। अहिले अलिकति दकस लागेको होला। त्यसो हुँदा म यो कुरा के खुसी छु भन्दा महेशजीले अध्यक्षता गर्दै गर्दा यो संस्थामा छुटेका साथीहरू पनि, मेरा परम मित्रहरू पनि पक्कै पनि समाहित हुनुहुन्छ र यो संस्था फेरि 2013-15 को चाममा पहिलाको जस्तो चाममा फर्किन्छ र त्यही नै सबैको जित हो मेरो भन्दा पनि।
भनेपछि अब एकता हुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
एकता त भइसक्यो, केही साथीहरू परम मित्रहरू छुट्नु भएको छ, उहाँहरू पनि आउनुहुन्छ र सबै फेरि हाँसी खुसी एउटै मञ्च सेयर गर्नेछौँ र सम्मानित राजनीतिक दलका नेताहरू विदेश भ्रमण जाँदा पनि कहाँ कसले के भन्दैला कि भन्ने त्यो दकस छोडेर खुसी भएर प्रवासी नेपाली र एनआरएनका विदेशका मञ्चहरूमा ढुक्कका साथ बस्ने वातावरण फेरि सिर्जना हुनेछ।
छुटेका साथीहरू आउनुहुन्छ? छुटेका साथीहरू आउने आधारहरू चाहिँ के देख्नुहुन्छ यहाँ? अब उहाँहरू आफ्नै डम्फु बजाएर हिँडिरहनु भएको छ आजसम्म।
अब यसलाई मैले यसरी बुझ्छु, यो हामीहरूले यथार्थता बुझाउन नसकेको पनि हुनसक्छ। किन भन्दा अहिले त्यो क्याप्टेनको सिटमा महेश श्रेष्ठजी हुनुहुन्छ, त्यसो गर्दाखेरि हामी झुक्नुपर्छ अलिकति, महेशजी झुक्नुपर्छ अहिले। किन भन्दा उहाँहरूले मागेको मैले अस्ति नै पनि भनेको थिएँ युरोपमा, अब झोला नि किन्ने हात्ती पनि किन्ने र हात्ती झोला त हुँदैन, तर लचकता अपनाउने कुरामा पक्कै पनि भर्खरै उहाँले पद बहाल गर्नुभएको छ, एक महिना पनि पुगेको छैन। यी कुराहरूमा हामीहरू, म पनि त्यही अभियानमा जोडिएको हुँदा साथीहरूसँग छलफल चलाइनेछ। उहाँहरूलाई कहाँनिर हो त, मैले त पहिले पनि भनेको थिएँ दुईटा पाटा कि मनाउनुहोस् कि मान्नुहोस् साथी भनेर। र यो एकताको महाधिवेशनका पूर्व सन्ध्यामा पनि अब खोल्दा सायद फरक नपर्ला। डाक्टर हेमराज बद्री केसीज्यू, म महेश श्रेष्ठ र सनी ओलीज्यू बसेका थियौँ र दुईटा कुरा कमिटमेन्ट भएका थिए। साथीहरूले हामीले अदालतबाट रोकाउँछौँ यो एकताको महाधिवेशन, सार्छौँ भन्नुभएको थियो र हामीले सहस्र भनेका थियौँ अदालतबाट तपाईँले त्यति ग्यारेन्टी नै दिएर सार्न सक्नुभएछ भने फेरि अदालतलाई त हामीले मान्नुपर्छ र नभए तपाईँहरू आउनुपर्छ है साथीहरू भनेको सार्ने कुरामा त सम्भव किन भएन, मैले कसैलाई दोष लगाउन चाहिनँ होइन।
त्यत्रो मान्छेहरू काठमाडौँ जम्मा भएको थियो होइन। कोही टेक्निकल प्रब्लमहरू, डिजास्टर भपितपेका पाटाहरू त मान्नुपर्छ नि हामीले। अब त्यो सार्ने कुरा नसरिसकेपछि उहाँहरूले अब महेशजी हुँदा हामी एकता हुनुपर्छ भन्ने कुरा त उहाँहरूको कहीँ न कहीँ मनले बोध गरेको कुरा हो, इमान्दारिता दर्शाउने हो भने। र अहिले अलिकति दकस लागेको होला साथीहरूलाई, यो इमान्दारिता दर्शाएर सबै साथीहरू एउटै प्लेटफर्ममा खडा नहुँदा कसैको पनि अस्तित्व रहन्न। र त्योभन्दा पनि आजसम्म 15-20 वर्ष गैर आवासीय नेपाली सङ्घमा परिवार, बालबच्चा, व्यापार, बिजनेस छोडेर जुन अहोरात्र खटेर दिएको योगदान जति सबै तिलाञ्जली हुन्छ, यो कुरा सबैले बुझ्नु पनि भएको छ। अझ उहाँहरू त अझ विद्वान साथीहरू हुनुहुन्छ, तसर्थ यो अलिकति मैले भने नि दकसका पाटाहरू होला, छिटै सबै साथीहरू एउटै मञ्चमा भइन्छ, त्यसलाई ढुक्क हुनुहोस्।
यहाँको र बद्री केसीको केही समय पहिला फोटो पनि सार्वजनिक भएको थियो सँगै एउटै उसको। के कुरा भयो यहाँको बद्री केसीसँग?
यस्तो छ, अब यो लडाइँ मैले अघि नै पनि भने यो संस्थागत लडाइँ हो, व्यक्तिगत लडाइँ कहीँ कतै पनि होइन। र संस्थागत लडाइँ पनि मैले सधैँ दोहोऱ्याएको छु, तत्कालीन समयमा अध्यक्षको उम्मेदवार भएर नउठेको भए र त्यो विकृति नदेखेको भए सायद म लड्थेन। आँखै सामने भएपछि सामाजिक दायित्व त मेरो काँधमा पक्कै पनि थियो। एक त संस्था 11औं महाधिवेशन एकताको महाधिवेशन गराउँ भन्दा साथीहरूले संस्थागत धोकाधडी त भयो नि त, संस्थालाई घात भयो, मलाई व्यक्तिगत होइन। भनेपछि मैले संस्थालाई घात गर्नु हुँदैन भन्ने कुरा जो साथीबाट धोकाधडी भयो उहाँहरूसँग लडिरहेको परिस्थिति। र अर्को निर्वाचनमै आफूले राखेको मत नपाइने, एउटाको मत अर्काले हाल्ने लगायतका यी कुराहरू कोट्याउनु त जायज नहोला, लगायतका कुराहरू भइसकेपछि र साथीहरूले 2 हप्ता कुर्ने पनि नसक्ने परिस्थिति हुँदाखेरि भएको लडाइँ र पछि फेरि त्यो नेपाल सरकारको क्याबिनेटले निर्णय गरेको सहमहान्यायाधिवक्ताको रिपोर्टले पनि हामी गलत रहेछौँ भन्ने कुरा त उहाँहरूलाई महसुस पनि भयो होला। यी लगायत कुराहरू अब फेरि यही संस्थागत लडाइँ हुन् र उहाँ र मेरोमा व्यक्तिगत मित्रताको हिसाबले भेट्ने कुराकानी गर्ने कुरालाई मैले सामान्य मान्छु।
जस्तो कि यहाँहरूको संस्थागत लडाइँ, संस्थागत जुङ्गाको लडाइँ भन्दा भन्दै एनआरएन को माहौल, एनआरएनको गतिविधि अहिले लगभग शून्यको अवस्थामा पुगिसकेको छ। यो युद्ध कहिलेसम्म राख्नुहुन्छ? यहाँहरूले जुङ्गाको लडाइँ कहिलेसम्म चाहिँ राखिरहनुहुन्छ त?
अब यसलाई मैले अघि नै पनि भने, आम गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रष्ट बुझाउन नसकेको भए पक्कै पनि ढिलो छिटो तपाईँहरूले बुझ्नुहुन्छ। मेरो लडाइँ मैले मेरो व्यक्तिगत लडाइँको जिम्मेवारी ल्याउनुपर्छ। मेरो लडाइँ भनेको गैर आवासीय नेपाली सङ्घमा पारदर्शिता, सबैको साझा चौतारी र सबैको आस्थाको धरोहर हुनुपर्छ भन्ने लडाइँ हो। यो कोही व्यक्ति फलानु अध्यक्ष नभई नहुने, फलानु सम्मानित पार्टीले बोकेका मान्छे नभई नहुने भन्ने लडाइँ मेरो तर्फबाट कहीँ कतै पनि होइन। आम श्रमिकहरूका मुद्दा र श्रमिकले पठाएका रेमिटेन्स नेपालमा चल्ने तर सधैँ बिचराका पात्र हुने र त्यही रेमिटेन्स पठाउने मान्छे न त नेपाल सरकारलाई मैले एउटा घटना जोड्न चाहन्छु। अहिलेको दसैँ तिहारको छुट्टीपछि प्रत्येक श्रमिक एउटा टिकटमा 30 देखि 40 हजार ठगिँदै आएको छ। तिहारपछि अहिलेसम्म मोटामोटी आङ्कलनमा 10 लाख श्रमिक उडे, 10 लाख श्रमिक कति ठगिए त? यी लगायतका पाटाहरू, नीतिगत रूपमा सम्बोधनका पाटाहरू अस्ति बजेटै आउँदा पनि त श्रमिकका के भयो त? डिजिटल स्वास्थ्य चेकअपका के भयो? सामाजिक सुरक्षा कोषमा टपअप फन्ड हाल्ने कुरा के भयो? बलियो बनाउने कुराहरू के भयो? मेरो लडाइँ त्यतातिरको, म कसैसँग जुङ्गाको लडाइँ होइन। आम श्रमिकहरूको पीडा मैले नजिकबाट छामेको छु, उहाँहरूको उत्साह र चाहना पनि मैले नजिकबाट छामेको छु र त्यसको लागि लडाइँ हो। अब अरू साथीहरूको कहीँ त्यस्तो मैले भए जस्तो लाग्दैन, त्यस्तो भएको भए पनि पक्कै पनि एक दिन यो पवित्र उद्देश्यको मन्दिर जुन छ त्यसको पर्खाल भत्काउने काम गर्नुहुन्न होला, ढिलो छिटो आउनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि एनआरएनका अन्य नेताहरूले मध्यपूर्वको आवाज उठाइदिएनन्।
अब मैले आजसम्म इतिहास साक्षी छ, एनआरएनका सवालमा मध्यपूर्वले नागरिकताका इस्युहरू उठाउँदै गर्दा बाहिरका साथीहरूले कति उठाइदिनु भयो सामाजिक सुरक्षा कोषका पाटा, र अहिले पनि म अलिकति कम एक्टिभ हुँदै गर्दा मैले त्यो टिकटको प्राइस बढ्यो भनेर गुहार माग्दै गर्दा कति साथीहरूले उठाइदिनु भयो। यी लगायत धेरै कुराहरू छन्। अहिले एउटा हामीहरू अलिकति क्रिटिकल परिस्थितिमा छौँ। केही साथीहरूलाई अझ यही भित्रै यो सम्मानित अभियानभित्र डोर्याउन सँगसँगै डोर्याउँछ, तसर्थ तिता मिठा हुने कुराहरू नगरौँ। इतिहास साँची छ, मध्यपूर्वका एजेन्डा कसले कति बोक्नुभयो भन्ने कुरा, र फेरि मैले बोकेँ भनेर घमण्ड गर्न खोजेको पनि होइन, यो मेरो एउटा दायित्व र जिम्मेवारी पनि हो। तर यो मुद्दा नबोकी नहुने हो भन्ने कुरा फेरि हामीहरूको ठम्ब्याइ पनि हो।
अबको यहाँको यात्रा चाहिँ कता हुन्छ त, के हुन्छ? यहाँले जस्तो आफूले जिम्मामा पाएको अध्यक्ष पनि महेशजीलाई जिम्मा लाउनुभयो, अब के यहाँ सामाजिक अभियानमै क्रियाशील रहनुहुन्छ अथवा व्यावसायिक अभियानमा क्रियाशील रहनुहुन्छ अथवा मध्यपूर्वको अभियानमा क्रियाशील रहनुहुन्छ?
अब यो मेरो यात्रा म सामाजिक सेवाबाट टाढा हुन पक्कै पनि सक्दिनँ होला। मेरो खुन खुनमा सहयोग गर्ने भावना मबाट होइन, मेरो बुवा आमा, हजुरबा हजुरआमाबाट बगेको छ। कति गर्न सकेँ भन्ने कुरा समाजले पक्कै पनि आङ्कलन गर्नुहोला। र म पदमा भएर मात्रै एनआरएनमा सेवा गर्ने भन्ने कुरा पनि गलत हो। म अहिले जहाँ भए पनि साथीभाइहरूसँग सँगै संस्थाको हितको लागि पक्कै पनि पदमा भए पनि नभए पनि त्यत्तिकै योगदान गर्ने कुरा तपाईहरूको च्यानल मार्फत भन्न चाहन्छु। र अरू कुराहरू जिन्दगी म घर छोडेर आउँदा मेरो परिवारको हेरचाह गर्नको लागि आएको, मेरो पनि परिवार छ, मेरो व्यापार बिजनेस छ, मसँग कमिटेड भएका स्टाफ साथीभाइहरू छन्, सधैँ अहोरात्र 24 घन्टै त्यही मात्र गर्ने भनेर नेपाल सरकारले जागिर दिएको पनि होइन। तसर्थ अलिकति मेरो व्यक्तिगत काममा त पक्कै पनि मैले बिचमा छुटेका कामहरू पक्कै पनि कन्टिन्यू गर्ने नै छु। मेरो अध्ययन बिचमा रोकिएको छ, धेरै कुराहरू छन्। अब यो जिन्दगीमा समय अनुसार, समयको माग अनुसार त्यही ठाउँमै पक्कै पनि एक्टिभ हुनेछ।
जस्तो अलिकति प्रसङ्ग बदलौँ, यहाँ एउटा साधारण रूपमा कतार छिर्नुभयो र अहिले विश्वको सफल व्यवसायीको रूपमा आफ्नो पहिचान बनाउन नि सफल भइसक्नु भएको छ। के छ यहाँको व्यावसायिक यात्रा अब कसरी अगाडि बढ्छ त?
अब व्यावसायिक यात्राको कुरामा धेरै पहिला पनि म बोलिसकेको छु। सामान्य रूपमा म व्यावसायिक भन्दा पनि उद्यमी हो। म जागिर नपाएर तड्पिँदै गर्दा र अहिले जागिर सबैले पाउनुपर्छ भन्ने किसिमको मेरो चाहनाको हिसाबले हामीहरूले व्यवसाय उद्यम सुरु गरेको र अब यसलाई तपाईहरूले भनिदिनु भयो, त्यसको लागि धन्यवाद। म कहाँ विश्वमा के छु कसो छु भन्दा पनि हामीहरूले मेहनत गरिरहेका छौँ। धेरै साथीहरूको जागिर चलेको छ, परिवारले पढ्न पाएका छन् बच्चाहरूले, घर बुढा भएका बाबुआमाले औषधि उपचारको लागि महिनामा तलब बुझेर पठाउनु भएको छ। यही नै मलाई सबभन्दा ठुलो उपलब्धि लाग्छ।
के छ कतारमा व्यवसायको अवस्था, के छ कतारमा नेपालीहरूको अवस्था, के छ सम्भावना, के छ चुनौती, के छ, के देख्नुहुन्छ यहाँ?
यस्तो छ, कतार एउटा सम्भावनाको खानी भएको राष्ट्र हो। मलाई लाग्छ विश्वमा नम्बरका हिसाबले उद्यमी साथीहरू सबभन्दा धेरै भएको देश कतार हो। कमी कमजोरी होलान्, हाम्रो पहिलो पुस्ता हो, साथीहरूले काम सिक्नु आँट गरेर व्यवसाय सुरु गर्नुलाई पनि मान्नुपर्छ। र विश्वको एउटा युनिभर्सल कुरा के हो भन्दा स्टार्टअप सुरुवात गर्ने साथीहरूले समस्या खेपेका हुन्छन्। नेपाली मात्र नभएर ब्रिटिशकाले पनि खेपेका हुन्छन्। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। तर दुईटा कुरा अब कहिलेकाहीँ समाजमा साथीहरूले भन्नुहुन्छ समस्या पर्यो नेपालीले हो भनेर, व्यवसाय गर्दै गर्दा एउटा नियतवश समस्या क्रिएट गरेका हुन् कि एउटा काम गर्दै गर्दाखेरि मान्छेले चाहिँ नेचुरल समस्यामा परेका पाटा हुन् भन्ने कुरा चाहिँ ठम्म्याउनुपर्छ जस्तो लाग्छ। हिजोका दिनमा हामीहरू व्यवसाय हुँदा औँलामा गन्ने व्यवसाय उद्यमी साथीहरू हुनुहुन्थ्यो। आज गर्व लाग्छ, तकरिबन मलाई लाग्छ बार्बर सोपसम्म चलाउने साथीभाइ काउन्ट गर्ने हो भने 1000 भन्दा धेरै उद्यमीहरू साथीहरू हुनुहुन्छ। यो त एउटा देशले गर्व गर्ने कुरा होइन र। 20 वर्षमा विश्वमै नम्बरको हिसाबले हेर्ने हो भने लगभग सिग्निफिकेन्ट नम्बर भएको कतार हो जस्तो लाग्छ। तर हो कमी कमजोरी त सुरुवाती दिनहरूमा हुन्छन्, फेरि कसैले नियतवश नराम्रो पनि गरेका होलान्, तर नियतवश नराम्रो गर्नेलाई नसिहत दिँदै गर्दाखेरि जो बिचरा जमर्को गरिरहेको छ मार्केटमा आफ्नो केही गर्न, उसलाई निरुत्साहित गर्ने काम पनि गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत बुझाइ पनि छ।
भनेपछि यहाँ आफ्नो व्यवसाय र सामाजिक अभियानप्रति सन्तुष्ट हुनुहुन्छ?
म मेरो जिन्दगीमा मैले गरेका योगदानहरू र सङ्घर्षप्रति सन्तुष्ट नै छु।
अबको जीवनलाई कसरी चाहिँ अगाडि बढाउने सोचाइ बनाउनु भएको छ?
म त अझै एक्टिभली बल्ल त सिक्दैछु, उद्यम गर्दैछु, व्यवसाय सुरु गरौँला, उद्योग सुरु गरौँला, मेरो करियर त बल्ल सुरु हुँदैछ। पछिल्लो झन्डै डेढ दशक सामाजिक अभियानमै, मेरो व्यवसायमा भन्दा सामाजिक अभियानमा धेरै समय दिएँ। अहिले अब त एटलिस्ट बल्ल त मेरो करियर सुरु हुँदैछ। अब म रिटायरमेन्ट हुन लागेको पनि होइन, करियर बल्ल सुरु हुँदैछ। मैले सिकेका कुराहरू, ज्ञानहरू, साथीभाइका मायाहरू भएका चाहिँ धेरै कुराहरू त अब बल्ल मैले चाहिँ सबैको समय जोडेर सबै कुराहरू एकै ठाउँ इकट्ठा गरेर अब मैले मेरो करियर सुरु गर्न चाहिँ अघि बढ्नुपर्छ भन्ने बल्ल मैले महसुस गरिरहेको छु। किन भन्दा अहिलेसम्म जे जे गरेँ धेरै कुराहरू मैले मेरो व्यावसायिक भन्दा पनि सामाजिक कुरामा अलि धेरै मैले समय खपत गरेको हुँदा अब त्यसलाई चाहिँ फिलिप गरेर एटलिस्ट चाहिँ मैले सामाजिक भन्दा व्यवसायलाई अलि धेरै टाइम दिएर मेरो चाहिँ करियर तीव्र रूपमा अघि बढाउने कुरामा चाहिँ म लाग्छु।
अन्तमा अहिले एनआरएनको भर्खरै एकता महाधिवेशन सकेपछि यहाँ आउनु भएको छ। अहिले पनि अर्को समूह अझै पनि अधिवेशन भनेर एमआइएस सिस्टम यो सिस्टम भनेर अर्को प्रचार प्रसार गरिरहेछन्। अन्तमा विश्वमा रहेका नेपालीहरूलाई अहिलेका एनआरएन गतिविधिका बारेमा र आफ्ना केही भनाइ छन् भने राखिदिनुहोस् न।
सबभन्दा पहिला विश्वभरि छरिएर रहनुभएका नेपाली समाजका गैर आवासीय नेपाली सङ्घका साथीभाइहरू, सम्मानित राजनीतिक दलका नेताज्यूहरू विश्वभरि छरिएर रहनुभएका विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाका प्रमुखज्यूहरू, मेरो एउटा विनम्र अनुरोध के छ भन्दा मैले सधैँ भन्ने गरेको छु, तपाईँ जहाँ भए पनि बाहिर रहेका वा माथिल्लो ओहदामा रहेका साथीहरूका लागि समाज नफुटाइदिनुहोस्। यो मैले आज मात्र भनेको होइन, वर्षौँदेखि मैले भन्ने कुरा यही हो। र यो समाज पनि नफुटिदिनुहोस्। तपाईँ जुन सम्मानित राजनीतिक दलमा आस्था राखे पनि भोलि सबभन्दा काम लाग्ने जुन देशमा तपाईँ अवस्थित हुनुहुन्छ त्यही देशका साथीभाइहरू हुन्। र तपाईँहरूलाई मलाई लाग्छ अन्यथा भयो भने माफ गरिदिनु होला, तपाईँहरू जति ठुलो ओहदाको नेता हुनुभएको छ, जुन राष्ट्रमा अवस्थित हुनुभएको छ, त्यही समाजले पनि केही योगदान गरेको छ। तसर्थ त्यो समाजलाई नै चिरहरण गर्ने गरेर समाज फुटाउनेतिर नलाइदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। सोध्नु होला तैँले के गरिस् भनेर। विगतका 2 वर्षका लडाइँमा लडाइँ अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। परराष्ट्र मन्त्रालयले कुनै पनि एनआरएनलाई आधिकारिकता दिएको थिएन। म कतारमा हुँदै गर्दा कतारका साथीहरूलाई कुनै दिन पनि म अध्यक्षको एउटा मेरो दाबी नै छ, सर्वोच्चमै मेरो मुद्दा छ, कुनै दिन मैले भनेन साथीहरू तपाईँहरू मलाई अध्यक्ष मानिदिनुहोस्, यसरी मानिदिनु भनेर कोही भनेको भए मान्छे उभ्याउनुहोस्। त्यो मेरो एउटा समाजप्रतिको उत्तरदायित्व थियो। म अदालतमा लड्दै गर्दा पनि साथीभाइहरूसँग मैले सायद कुनै दिन भनिनँ। भन्न सक्ने आज कानुनी हिसाबको हैसियत हो भने त सबैको बराबर नै हो, 11औँ महाधिवेशनको लडाइँ हो भने फेरि साथीहरू खुसी हुनुहुन्छ भने त्यो बाटो पनि एउटा मैले अघि नै भने मेरो एउटा नैतिकताको हिसाबले म जुन पदमा सबैसँग म्यान्डेट लिएर उठेको थिएँ त्यो लड्नुपर्ने आँखाले देखेको देखादेखी भएका गल्तीहरूलाई स्वीकार्न सक्ने मेरो परिस्थिति थिएन। सम्मानित सर्वोच्च अदालतको ढोका ढकढकाइसकेको छु। त्यति हुँदै गर्दा पनि मैले यहाँ कुनै दिन यहाँ मात्र नभएर कहीँ पनि मैले मलाई अध्यक्ष मान्नुपर्छ मानिदिनुहोस् भनेर कहीँ भन्न जरुरी किन ठानिनँ भन्दा यो समाज नफुटोस् भनेर। मलाई पनि त मन अमिलो हुन्थ्यो होला नि त, यही समाजमा योगदान दिएर यही समाजका दाजुभाइ दिदीबहिनीहरूले मलाई अघि सार्नु भएको हो त।
हिजो उहाँहरूले नै अघि बढाएर उहाँहरूकै मुद्दा बोकेर कति दुःख सुख उतार चढाव त मैले मेरो जीवनमा पक्कै पनि सामाजिक काममै भोगेको छु। उहाँहरूले पनि बिर्सिनु भएको छैन होला। तर त्यति हुँदै गर्दा पनि मैले अघि नै पनि भने, मेरो उम्मेदवारी भन्दा जिम्मेदारीको जुन चाहिँ मेरो अभिभार काँधमा थियो, त्यस्तै समाजलाई पनि मैले दुई टुक्रा हुनु दिनु हुँदैन भन्ने कुरामा म प्रष्ट छु। अस्ति मैले जोड्नै चाहेँ कतारको पार्षद भेलाको कुरामा पनि सम्पूर्ण मेरो लागि धेरै अग्रजहरू हुनुहुन्छ कतारमा, किन भन्दा एनआरएनमा मभन्दा पहिला सुरु गर्नुभएका सम्मानित राजनीतिक दलमा अलि ठुलै पद पाउनुभएका अग्रजहरू पनि हुनुहुन्छ। सबै बस्यो, बसिसकेपछि यो समाजै फुटाउँदा मेरो पनि त अनुरोध थियो, मैले राजनीति त बरु 8-10 वर्ष पछि रहला नरहला, तर समाजले तपाईँ हामी यत्तिको मान्छे बसेको ठाउँमा समाज फुटायो भन्ने त्यो चाहिँ दोष त जीवनभरि रहन्छ है भन्ने कुरा मैले सबैलाई अनुरोध पनि गरेको थिएँ। सबैले त्यो कुरा बुझेर पार्षद बेला केही समयको लागि सारिएको पनि छ। अहिले हामीहरूले समाजलाई बुझाउन नसकेका हौँला, तर समाज फुटेर केही व्यक्तिहरूले जित्नु होला, तर समाजले पनि जित्दैन, गैर आवासीय नेपाली सङ्घले पनि जित्दैन। उहाँहरू जुन सम्मानित राजनीतिक दलमा आस्था राख्ने ठुलै नेताज्यूहरूले पनि पक्कै पनि जित्नुहुन्न, एक दिन रिग्रेट चाहिँ हुन्छ, डेथ बेडमै जाँदा पनि रिग्रेट हुन्छ। भनेपछि एकछिनलाई खुसी पार्नलाई सबैका दायराहरू होलान्, बाध्यताहरू होलान्, तर त मध्यमार्गी बाटो ल्याउन पर्छ भन्ने कुरामा कतारको समाज पनि बुझेको छ र मध्यपूर्व र विश्वको समाजले पक्कै पनि बुझ्नुभएको छ। आवेगमा नआइदिनु होला र आफू अवस्थित समाज दुई चिरा पर्न नदिनु होला भन्ने मैले विश्वभरि छरिएर रहेका नेपाली समाजलाई अनुरोध गर्न चाहन्छु। यो सबैको एउटै पवित्र उद्देश्य हो, नेपालीका लागि नेपाली र समृद्ध नेपाल निर्माण गर्नको लागि गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएका छौँ। विदेशमा भएका सम्मानित सरकारहरूसँग सहकारी हुनको लागि यो पवित्र अभियानमा आबद्ध भएका छौँ भने यसमा लडाइँ कुनै सम्मानित पार्टीको चाहिँ हवाला ल्याएर किन, फलाना व्यक्तिको हवाला ल्याएर किन, हामी आफै 18 वर्ष पुगेको नागरिक होइनौँ र यही समाजमा स्थापित नेता होइनौँ र अनि फेरि बाहिरैको रिमोटबाट फुट्ने हो भने त हामीलाई त कि त्यहीँकोले चाहिँ हामीलाई नेता त पक्कै पनि बनाइदिएको होइन। तसर्थ आफू उभिएको धरातललाई सम्मानित राजनीतिक दलको जति ठुलै पद भए पनि त्योभन्दा माथि समाज हो भनेर सिरोपर गरिदिनको लागि विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।